नमस्ते साथीहरू, नमस्ते नमस्ते। 2025मा चाहिँ कोरियाले गरेको भिजा जुन अपडेटहरू छ त्यसको बारेमा चाहिँ भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ धेरै साथीहरू चाहिँ कन्फ्युज हुनुभयो होइन। अनि साथीहरूले चाहिँ एउटा विषयमा चाहिँ समेटेर भिडियो बनाउनु भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर मैले आज D4 1 भिजाको चाहिँ लिएर उपस्थित भएको छु। भन्दाखेरि 80% साथीहरूले चाहिँ युट्युब हेर्नुहुन्छ मात्रै कि कहिले पनि सब्सक्राइबै गर्नुहुन्न कि च्यानललाई सब्सक्राइब चाहिँ गरिहाल्नु है अहिले नै। किन भन्दा कोरियाको बारेमा चाहिँ डिटेल्स भिडियोहरू चाहिँ मैले एकदम धेरै पहिलादेखि बनाइराखेको छु होइन। अहिले पनि बनाउँछु, भोलि पनि बनाउँछु। तपाईँ कोरिया आए पछाडि पनि सँगै पनि बनाइन्छ होइन। D4 भिजामा जान्छौँ। D4 visa चाहिँ के भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि चाहिँ म D4 भिजामै आएको थिएँ क्याल्भिन युनिभर्सिटीमा। 8 महिना पढेँ, 6 महिना चाहिँ पढेँ, 2 महिना चाहिँ अब भिजा चेन्ज गर्दाखेरि चाहिँ त्यति टाइम लागेको थियो। किन भन्दा सेप्टेम्बर इन्टेकमा चाहिँ मैले कलेज जोइन गरेको थिएँ होइन। धेरै साथीहरू चाहिँ के सोध्नुहुन्छ भन्दाखेरि हाम्रो इन्टरभ्यू चाहिँ D4मा चाहिँ के हुन्छ, इङ्ग्लिसमा हुन्छ कि कोरियनमा हुन्छ भन्नुहुन्छ कि। भन्दाखेरि मेरो आफ्नो कुरा गर्ने हो भने मेरो चाहिँ इङ्ग्लिसमा भएको थियो होइन। तर अहिले चाहिँ के छ भन्दाखेरि कोरियाले चाहिँ अब जुन युनिभर्सिटीले तपाईँहरूलाई D4बाट ल्याउँदैछ ऊ युनिभर्सिटीले आफ्नो क्राइटेरिया राख्छ होइन। उसले कोरियनमा पनि लिन पायो, इङ्ग्लिसमा पनि लिन पायो। इङ्ग्लिसमा लिन पाउने चाहिँ यसमा चाहिँ पाइन्छ, किन भन्दा तपाईँले कोरियनमा दिन्न भन्न चाहिँ पाइन्छ कि होइन। किन भन्दाखेरि त्यो D4 भनेको ट्रेनिङ भिजा हो, हामीले यहाँ आएर भाषा सिक्ने हो, नेपालदेखि भाषा सिक्ने होइन। तर कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ आफ्नो क्राइटेरियाहरू चाहिँ राखेको हुन्छ होइन। अर्को क्वेसन के सोध्नुहुन्छ भन्दाखेरि D4मा आइसके पछाडि चाहिँ D4बाट D2मा जाँदाखेरि उहाँहरूले चाहिँ अब इङ्ग्लिस ट्र्याकमा जाने हो कि कोरियन ट्र्याकमा जाने हो भनेर सोध्नुहुन्छ कि। तपाईँ D4मा आएर तपाईँको कोरियन एकदम राम्रो छ भने तपाईँ कोरियन ट्र्याकमा जान सक्नुहुन्छ। यदि तपाईँको कोरियन राम्रो छैन अथवा इङ्ग्लिस ट्र्याकमा पढ्न चाहनुहुन्छ भने तपाईँ इङ्ग्लिस ट्र्याकमा आउन सक्नुहुन्छ। अनि त्यसमा पनि के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ अब कुनै कुनै युनिभर्सिटीले टपिक 4 माग्छ, 3 माग्छ होइन। अनि अब अर्को युनिभर्सिटीहरूले चाहिँ इङ्ग्लिस ट्र्याकमा जान खोज्नुभयो भने 5.5 माग्छ। तर कुनै कुनै युनिभर्सिटीहरू यस्तो पनि हुन्छ तपाईँसित टपिक पनि छैन, आइल्स पनि छैन भने पनि तपाईँलाई चाहिँ उनीहरूले लिन्छ। तर युनिभर्सिटीहरू आफै खोज्नुपर्छ। यता आएर चाहिँ तपाईँ नेपालबाट कोरिया प्रवेश गरिसके पछाडि D4 अथवा जुनसुकै भिजामा आएर D2मा आउन चाहिँ केही पनि गाह्रो छैन कि। 2025मा अपडेटहरू चाहिँ के भयो D4मा चाहिँ होइन। D4मा पहिलो कुरा अपडेट चाहिँ त्यस्तो अपडेट केही पनि छैन होइन। मोटामोटी रूपमा भन्दा केही पनि अपडेट छैन। उनीहरू D4 भनेकै अब यसमा चाहिँ बिना ल्याङ्ग्वेज हो नि त नेपालदेखि आउने, अनि आइल्स पनि केही नचाहिने हो, किन भन्दा कोरियन पढ्न आउने हो। त्यस्तो चाहिँ अब युनिभर्सिटीहरू चाहिँ अब त्यो कम भइसक्यो। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि 5.5 अनि 2023देखि 2024 पास आउट, अनि त्यस पछाडि चाहिँ जिपिए पनि 2.8देखि लिएर माथिको लिन्छ कि होइन। यसको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि लिन नमिल्ने चाहिँ केही पनि होइन होइन। तर यिनीहरूले चाहिँ किन यस्तो गर्यो भन्दाखेरि जस्तो एउटा इक्जाम्पलको लागि एउटा D4को स्टुडेन्ट यहाँ कोरियामा ल्याउनको लागि चाहिँ कोरियन मान्छे त्यसको उसमा चाहिँ बस्नुपर्छ भनेको एउटा चाहिँ जिम्मेवारी मान्छे भएर, जस्तो तपाईँ कोरियामा आउनुभयो, तपाईँ चाहिँ कोरियामा D4मा आएर चाहिँ तपाईँ भोलि भाग्नुहुन्न भन्नको लागि एउटा चाहिँ जिम्मेवारी मान्छे राखेको हुन्छ होइन। यदि तपाईँ भाग्नुभयो भने जुन कोरियन बसेको हुन्छ उसको आफ्नो सबै घट्छ, पोइन्टहरू पनि घट्ने भयो, त्यो सँगसँगै आफ्नो जुन युनिभर्सिटीको आफ्नो ऱ्याङ्क छ त्यो ऱ्याङ्क पनि घट्छ। भिजा कोडमा दिने चाहिँ जम्मा 27देखि 28वटा युनिभर्सिटी, मलाई एक्ज्याक्टली थाहा छैन, 27 र 28वटा हो होइन। त्यसमा चाहिँ त्यति युनिभर्सिटीहरूले चाहिँ तपाईँलाई चाहिँ कोरियामा कोड भिजामा चाहिँ दिन्छ कि होइन। तर जस्तो रेगुलर जुन भिजामा दिने थियो D4मा, त्यसमा चाहिँ नेपालीहरूलाई चाहिँ एकदम कम गरेको छ। किन भन्दाखेरि D4मा आउने तर आइसके पछाडि चाहिँ आउने बित्तिकै भाग्ने भएको कारणले गर्दाखेरि कोरिया सरकारले चाहिँ त्यो भिजालाई चाहिँ कम गर्यो होइन। तर 28वटा जुन युनिभर्सिटीहरू छ उनीहरूले दिने भनेको चाहिँ कस्तो भन्दाखेरि नेपाली एम्बेसी, नेपालमा भएको जुन कोरियन एम्बेसी छ त्योसँग उनीहरूको कुनै पनि सम्बन्धै भएन कि भिजा दिने भनेकै यिनीहरूले होइन। त्यही भएर चाहिँ मैले 5.5 चाहिँ किन भनेको भन्दाखेरि अनि 2023देखि 2024मा चाहिँ पास आउट हुनुपर्छ भनेर चाहिँ जस्तो त्यो टाइममा जुन पढेर आएको जुन युनिभर्सिटी के अरे विद्यार्थीहरू छ उनीहरू चाहिँ राम्ररी लगनशील हुन्छ, उनीहरू पढ्छ, उनीहरू यहाँ आएर भाग्दिन भनेर चाहिँ युनिभर्सिटीले आफ्नो रिक्वायरमेन्टहरू चाहिँ खोजेको हो 5.5 चाहिँ होइन। मिनिस्ट्री अफ एजुकेसन छ उसले चाहिँ अब तिनीहरूको ऱ्याङ्क घटाइसकेपछि उनीहरूले जसरी अहिले विदाउट नेपालमा भएको कोरियन एम्बेसी बिना भिजा दिन सक्छन् त्यो उनीहरूको खोजिन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ युनिभर्सिटीहरूले आफू बाटो भएर 5.5 चाहिँ लिने गरेको छ अथवा टपिक चाहिँ लिने गरेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ के चाहिँ नबुझ्नु भन्दाखेरि 5.5 चाहिन्छ नै भन्ने चाहिँ होइन, तर युनिभर्सिटी अनुसार चाहिँ तपाईँलाई 5.5 चाहिँ चाहिन्छ नि। अब बाँकी चाहिँ अब D4को जोर्नीहरू कस्तो थियो भनेर चाहिँ मैले धेरै पहिला भिडियोहरू पनि बनाएको छु। भिडियो काम कसरी गर्न पाइन्छ पाइन्न भन्ने सबै भिडियोहरू चाहिँ टोटल्ली छ भिडियो। अनि D4मा चाहिँ अब कति पैसा लाग्छ भन्ने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केटमा चलेको जुन हल्ला छ, हल्लामा चाहिँ अब 14देखि 17-18 लाखै लागेर आएको छ, 20 लाख लागेर आएको स्टुडेन्टहरू पनि छन् है डिफोमा। किन भन्दा भिजा कोडमा उनीहरूले यति लिन्छन्। तर म आउँदाखेरि अब मेरो कस्ट चाहिँ कस्तो लागेको थियो भन्दाखेरि जस्तो 3 लाख चाहिँ पर सेमेस्टर एउटा सेमेस्टरको पठाएको थियो होला सायद, त्यसमा चाहिँ अर्को सेमेस्टरको 3 लाख गरेर 6 लाख चाहिँ उसको लागि पठायो होइन। त्यस पछाडि चाहिँ होस्टेलको लागि छुट्टै पठाएको थियो। त्यस्तो गर्दाखेरि 7-8 लाख चाहिँ त्यो चोखो पठाएको थियो होइन। तर यताउता कन्सल्टेन्सी यताउता सबैको चार्ज तिर्दाखेरि चाहिँ लगभग 12 लाख चाहिँ मेरो भेटेको थियो धेरै पहिला, तर अहिले चाहिँ धेरै लाग्छ है साथीहरू। अब तपाईँ पनि कोरियामा आउँदै हुनुहुन्छ भने तपाईँको 2.8 जिपिए चाहिँ 2.8 चाहियो होइन, त्योभन्दा माथि चाहियो। तर युनिभर्सिटीहरूले तपाईँलाई लिन्छ, कुनैले लिन्छु भन्यो भने चाहिँ तपाईँले त्यसमा अप्लाई गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ भर्खरै ताजा खबर चाहिँ के छ भन्दाखेरि नेपालमा 48-49 जना स्टुडेन्टहरूको चाहिँ उनीहरूको अब आइल्स पनि केही पनि थिएन, तर उनीहरू युनिभर्सिटीले सिधै पैसा चाहिँ फिर्ता गरिदिन्छु, भिजा चाहिँ लाग्दैन भनेर भनिसकेको छ कि नेपालमा। त्यही भएर जुन रिक्वायरमेन्ट मैले भनेको छ 5.5 वाला 2.8 भन्दा माथिको, यदि त्यसमा हो भने चाहिँ तपाईँले डाइरेक्टली मलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप ग्रुप छ, त्यहाँ चाहिँ आएर चाहिँ भन्न सक्नुहुन्छ। यदि तपाईँ आउने हो नै भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ, होइन भने यत्तिकै सोध्नको लागि चाहिँ नआउनु होला कृपया। किन भन्दा भिडियो मजाले हेर्नुभयो, रिसर्च गर्नुभयो भने तपाईँले त्यही नै देख्नुहुन्छ होइन। अब तपाईँ कोरिया आउनको लागि चाहिँ डकुमेन्टेसनहरूको यताबाट प्रोसेस गरिदिने हो भने चाहिँ म त्यति गरिदिन सक्छु। आजलाई चाहिँ यति गर्छौँ। Take care, keep smiling and.